अर्को उद्धार टोली पनि यहाँ आइपुगेको छ। यो सुगाबथान बस्ती हो, माईखोला किनारको सुगाबथान बस्तीमा यति बेला डुबान भएपछि यहाँ नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीको संयुक्त टोलीले उद्धारको कार्य गरिरहेको छ। को माध्यमबाट एम्बुलेन्समा लगिएको छ। एम्बुलेन्सबाट अब उनीहरूको स्वास्थ्य उपचारका लागि, जटिल किसिमका घाइतेहरूलाई स्वास्थ्य उपचारका लागि अस्पताल लगिनेछ। डुबान तथा बाढीमा परेर गम्भीर घाइते भएकाहरूलाई भने नेपाली सेनाले यसरी खोला तारेर एम्बुलेन्स मार्फत थप उपचारका लागि अस्पताल पठाएको छ। र भर्खरै उद्धार गरेर एम्बुलेन्ससम्म पुर्याइएको घाइतेलाई भने थप उपचारका लागि अस्पताल पठाइएको छ। यति बेला डुबाएपछि, घर बगाएपछि उनीहरू रोइकराई गरिरहेका छन् भने सुरक्षाकर्मीले उनीहरूलाई पनि सुरक्षित स्थानतर्फ लाँदै गरेको हामी देख्न सक्छौँ यो दृश्यमा। नेपाली सेनाको टोलीले अरू गम्भीर किसिमका बिरामीलाई पनि पुनः अस्पतालमा पुर्याउनका निमित्त यो एम्बुलेन्ससम्म बिरामीहरूलाई लाने गरिरहेको छ। भर्खरै तपाईँले देख्नुभएको यो भयभीत र चित्कार सहितको दृश्य हो उद्धार प्रतिकार्यको। र खास गरी झापासँगै तराईका जिल्लाहरूमा विपदको बेलामा धेरै बाढीबाट डुबान हुने र कटान हुने समस्याहरू रहँदै आएको छ। र झापा जिल्लामा अब वर्षायाम सुरु भएसँगै झापा जिल्लाका तिनवटै सुरक्षा निकायको संयुक्त पहलमा आज यो मेचीनगरको निचाझोडा सामुदायिक वनमा यो संयुक्त राहत, यो चाहिँ विपद प्रतिकार्य उद्धार पनि हो। यो डुबानको बेला हुने विपदको उद्धारका लागि यो संयुक्त अभ्यासको दृश्य थियो। र यो कसरी आज भयो त संयुक्त रूपमा उद्धार, एउटा सिङ्गो बस्ती नै डुबाएको यो चाहिँ अभ्यास यहाँ गरिएको छ भने त्यो बस्तीबाट डुबिसकेपछि त्यहाँ भएका घाइतेहरूलाई कसरी उद्धार गरिएको छ भन्ने गरेको एउटा तिनवटा सुरक्षा निकायको संयुक्त अभ्यास छ। अबको क्रममा यो अभ्यास प्रतिकार्यको पुरा भिडियो तपाईँहरू हेर्नुहोस्। दर्शक महानुभाव, यो सुगाबथान बस्ती हो र सुगाबथान बस्ती अहिले डुबानमा परेको छ। भर्खरै मात्रै यो निरन्तरको वर्षासँगै आएको, अविरल वर्षासँगै आएको बाढीले यो सुगाबथान बस्ती डुबानमा परेको छ भने सुगाबथान बस्तीका स्थानीय अहिले चिच्याइरहेका छन् उद्धारका निमित्त र उनीहरूलाई उद्धार गर्न आएका सुरक्षाकर्मीको यो डुङ्गा पनि भर्खरै मात्रै यहाँ दुर्घटना भएको छ, पल्टिएको छ भने उनीहरू अहिले यहाँ फेरि पुनः डुङ्गामा उद्धारका लागि आउने क्रम जारी रहेको छ। र स्थानीयको यहाँ चिच्चाहाट छ, उनीहरू बचाउ बचाउ भन्दै चिच्याइरहेको अवस्थामा अर्को उद्धार टोली पनि यहाँ आइपुगेको छ। यो सुगाबथान बस्ती हो, माईखोला किनारको सुगाबथान बस्तीमा यति बेला डुबान भएपछि यहाँ नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीको संयुक्त टोलीले उद्धारको कार्य गरिरहेको छ। दर्शकहरू, यो वास्तविक घटना नभई यो उद्धार प्रतिकार्य अभ्यास हो र निचाझोडा सामुदायिक वनमा रहेको यो पोखरीमा यति बेला यो अभ्यास गरिरहेका छन् यहाँका झापाका सुरक्षा निकायहरू हामी देख्न सक्छौँ। यहाँ उद्धार कार्यमा अहिले डुबेका पीडितहरूलाई यहाँबाट यति बेला उद्धार गर्ने काम भइरहेको छ। र यो प्रयोगात्मक उद्धार प्रतिकार्यका लागि सुगाबथान बस्ती नामकरण गरिएको थियो भने यो माईखोला नदी किनार भनिएको छ यसलाई अभ्यासको लागि। र यहाँबाट उद्धार गरेर, खोलाबाट उद्धार गरेर यहाँ सुरक्षाकर्मीहरूले, उद्धारकर्मीहरूले यहाँका बाढी पीडितलाई यति बेला किनारातर्फ लाँदै गरेको दृश्य हो यो। र यहाँ केही स्थानीयहरू रोइकराई गरिरहेका छन्। यहाँ बाढीले घर डुबाएपछि, घर बगाएपछि उनीहरू रोइकराई गरिरहेका छन् भने सुरक्षाकर्मीले उनीहरूलाई पनि सुरक्षित स्थानतर्फ लाँदै गरेको हामी देख्न सक्छौँ यो दृश्यमा। स्थानीयहरू पुरै रोइकराई गरिरहेका छन्। यो विपदको अवस्था हो। यो पीडितहरू यति बेला रोइकराई गरिरहेका छन् भने सुरक्षाकर्मीले उनीहरूलाई यहाँबाट उद्धार गरेर लगेका छन्। हामी देख्न सक्छौँ यहाँ नदी किनारमा लगेर उनीहरूलाई सुरक्षित रूपमा उद्धार गरिँदैछ।
रोएर चिच्याइरहेका, आपतमा परेका, विपदमा परेका स्थानीयलाई यहाँ यो सुरक्षा टोलीले यसरी उद्धार गरिरहेको छ, हामी देख्न सक्छौँ।
तथा डुबानमा परेका स्थानीय बासिन्दाहरूलाई सुरक्षित स्थानतर्फ ल्याउने क्रम जारी रहेको देख्न सकिन्छ।
र यो क्रम अझै जारी छ। कोही डुबानमा छन् कि भनेर यहाँ खोजिरहेको छ यहाँ स्थानीय स्तरमा सुरक्षाकर्मीहरूले। र यहाँ नदी किनारमा रहेका बाँकी स्थानीयलाई यहाँबाट सुरक्षित स्थानतर्फ लानका निमित्त यो सुरक्षा फौजको टोली फेरि पुनः यो डुबान भएको क्षेत्रतर्फ आउँदै गरेको छ।
राष्ट्रिय सेवा दलका सदस्यहरूको सहयोगमा प्राथमिक उपचार प्रदान गर्ने कार्य भइरहेको देख्न सकिन्छ।
ल, हामी देख्न सक्छौँ यहाँ स्थानीयहरूलाई यो प्रभावित क्षेत्रबाट यहाँ पशुपालन गर्ने कृषकहरूको पशुलाई पनि यहाँ उद्धार गरिँदैछ सुरक्षित स्थानतर्फ।
डुबानमा परेका संयुक्त सुरक्षा फौजका साहसिक उद्धारकर्मीले उक्त स्थानमा रहेका स्थानीय बासिन्दाहरूलाई सुरक्षित स्थानतर्फ
ठुलो चिच्याका साथ यहाँ स्थानीय उद्धारका लागि अपिल गरिरहेका छन् भने सुरक्षाकर्मीहरूले उनीहरूलाई सुरक्षित स्थानतर्फ लैजाँदैछन्। बाख्रा, कुकुर लगायतका घरपालुवा जनावरहरूलाई पनि यहाँ उद्धार गरेको हामी देख्न सक्छौँ।
मेडिकल टिम, राष्ट्रिय सेवा दलको मेडिकल टिम तथा नेपाल रेड क्रस सोसाइटीको मेडिकल टिमले उद्धारबाट ल्याएका स्थानीय बासिन्दा घाइते तथा बिरामीहरू रहेको थियो।
पोज गरेको छ होइन, सामानमा टोकिदिन्छ भनेर डर छ कुकुरले केटा।
उहाँहरूको स्वास्थ्य जाँच गरिरहनु भएको छ। उहाँहरूलाई स्वास्थ्य सेवा निरन्तर रूपमा दिइरहनु भएको देख्न सकिन्छ।
ल, यसरी सुगा बथान बस्तीका बाढी पीडितलाई सुरक्षाकर्मीहरूले सुरक्षित स्थानतर्फ उद्धार गरेर लाँदैछन्। यति बेला यो डुबानमा परेको बस्ती थियो र डुबानमा परेका स्थानीयलाई सुरक्षाकर्मीहरूले यसरी यहाँबाट उद्धार गरेर सुरक्षित स्थानतर्फ लाँदैछन्।
सुरक्षा फौजको साहसिक उद्धार टोलीले सुरक्षित स्थानतर्फ ल्याइरहेको देख्न सकिन्छ। अहिले घाइते तथा बिरामीहरूलाई
घाइतेहरू, पीडितहरूको चिच्याहाट भने अझै हामी सुन्न सक्छौँ। यहाँ सुरक्षाकर्मीले उद्धार गरेर सुरक्षित स्थानमा लगेर उपचार गरिरहेको छ। यहाँ रेडक्रस सहितका अरू स्वास्थ्य क्षेत्रमा काम गर्ने, उद्धारका क्षेत्रमा काम गर्ने संस्थाहरू पनि सक्रिय रूपमा यो उद्धारमा हामी खटेको देख्न सक्छौँ।
सुरक्षित स्थानमा जम्मा भएका स्थानीयलाई मनोविज्ञान सम्बन्धी विभिन्न परामर्शहरू दिइरहेको छ।
र यसरी एउटा सिङ्गो बस्ती नै, डुबानमा परेको सिङ्गो बस्तीलाई नै यो सुरक्षा निकायका उद्धारकर्मीहरूले सफल रूपमा यति बेला उद्धार गरिसकेको अवस्था छ। र यो सुरक्षा प्रतिकार्य अभ्यास थियो, मैले अघि नै भनेको छु तपाईँहरूलाई, यो सुगाबथान बस्ती हो र बाढीमा परेको सुगाबथान बस्तीका स्थानीयहरूलाई सुरक्षा निकायका प्रतिनिधिहरूले, सुरक्षाकर्मीहरूले यति बेला सुरक्षित स्थानमा सुरक्षित रूपमा यहाँ लगेर उनीहरूको उपचार गरिरहेको दृश्य हो यो। र यो नदीबाट पारिपट्टि यो सुरक्षित स्थानमा लगिएका यो बाढी पीडितहरूलाई चाहिँ यहाँबाट फेरि तुइनको माध्यमबाट एम्बुलेन्समा लगिएको छ। एम्बुलेन्सबाट अब उनीहरूको स्वास्थ्य उपचारका लागि, जटिल किसिमका घाइतेहरूलाई स्वास्थ्य उपचारका लागि अस्पताल लगिनेछ।
बचाउने प्रक्रिया जनाउँदछ। यसमा डोरीको प्रयोग गरेर उद्धार गरिन्छ।
तुइनको माध्यमबाट एम्बुलेन्समा लगिएको छ। एम्बुलेन्सबाट अब उनीहरूको स्वास्थ्य उपचारका लागि, जटिल किसिमका घाइतेहरूलाई स्वास्थ्य उपचारका लागि अस्पताल लगिनेछ।
बचाउने प्रक्रिया जनाउँदछ। यसमा डोरीको प्रयोग गरेर उद्धार गरिन्छ।
गम्भीर घाइते भएका अर्का घाइतेलाई यसरी नेपाली सेनाले खोला तार्दैछ यहाँ तुइनको प्रयोग गरेर। र यो डुबान तथा बाढीमा परेर गम्भीर घाइते भएकाहरूलाई भने नेपाली सेनाले यसरी खोला तारेर एम्बुलेन्स मार्फत थप उपचारका लागि अस्पताल पठाएको छ, अस्पताल पठाउँदैछ।
विभिन्न सङ्घ संस्थाले सुरक्षा फोर्सका संयुक्त मेडिकल टिमले उद्धार तथा गरेका स्थानीय बासिन्दाको मनोवैज्ञानिक परामर्श, विभिन्न किसिमका राहत सामग्री वितरणको लागि तयारी आदि गरिरहेको देख्न सकिन्छ। अब विपद पश्चातको समयमा विपदबाट विस्थापित र प्रभावित भएका स्थानीय बासिन्दाहरूलाई राहत वितरण कार्यको लागि सहायक प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा पीडितहरूको पहिचान, मूल्याङ्कन तथा अभिलेखीकरण।